यदि हजुरहरू जिरो लेभलदेखि जापानिज ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने हजुरको लागि यो भिडियो। जापानिज भाषा कक्षा पार्ट 1 मा तपाईहरुलाई स्वागत छ। आउनुहोस् मिलेर जापानिज भाषालाई राम्रो बनाऊ, सर बोल्न सक्ने बनाऊ। जापानिज भाषामा विशेष गरी तीन प्रकारका अक्षरहरू हुन्छन्। एकमा हुन्छ हिरागाना, दुईमा हुन्छ काताकाना, तीनमा हुन्छ खान्जी। हिरागाना भनेको के हो त भन्दाखेरि हिरागाना भनेको नेपाली क ख ग घ हुन्छ नि, हाम्रो कखरा क ख ग घ हुन्छ, त्यसरी नै जापानिजमा हिरागानालाई नै हामीले कखरा मान्नुपर्छ, किनकि कखरा हिरागाना भन्दा अर्को छँदै छैन, अक्षरै हिरागाना हो, प्रमुख अक्षर। यो हिरागाना 46 46वटा हुन्छन्। हिरागाना कतिवटा हुन्छन्? कण्ठ गर्दै जानुहोस्, भर्खरैबाट कण्ठ गर्न सुरु गर्नुहोस्। हिरागाना 46वटा हुन्छन् र काताकाना पनि 46वटै हुन्छन् है। काताकाना पनि 46वटै हुन्छन्। हिरागाना 46 हुन्छन्, काताकाना पनि 46 हुन्छन्। हिरागाना भनेको कखरा भइहाल्यो। अब यो नपढी त सुखै छैन। यो त हिरागाना त जसरी पनि पढ्नुपर्छ। हिरागाना भनेको कखरा हो, होइन? आउनुहोस् अब काताकाना भनेको के हो त भन्नुहुन्छ भने काताकाना भनेको जापानमा उत्पादन भएको अथवा जापानभित्रको बाहेक अरू बाहिरको शब्द, बाहिरको देशको केही सामानहरू, बाहिरको देशहरूलाई, बाहिरको नामहरूलाई भन्दाखेरि चाहिँ उच्चारण गर्दाखेरि चाहिँ काताकानामा भनिन्छ। बोल्दाखेरि हिरागाना र काताकाना एउटै हुन्छ, तर लेख्दाखेरि अक्षर फरक हुन्छन्, होइन? काताकाना भनेको जस्तै हामी यहाँ नेपालमा इङ्ग्लिस वर्डहरू युज गर्छौँ नि, जस्तै मैले वर्ड भने भर्खरै, जस्तै शब्दको ठाउँमा वर्ड भयो, मोबाइल हुन्छ, पेन हुन्छ, त्यसरी नै जापानमा काताकानाको प्रयोग गरिन्छ। खान्जी भनेको सिम्बोल हो। खान्जी भनेको सिम्बोल हो। जस्तै तपाईँको घर भन्नुभयो, अब यहाँ घर भन्नुभयो, घर भनेर त जसले पनि बुझ्छन्, तर तपाईँले चित्र बनाइदिनु भयो भने नि बुझ्छन् क्या मान्छेले। एउटा घर, यो छानो भएको घर मान्नुहोस्, एउटा घर बनाउनुहोस् अरे होइन, चारवटा खुट्टा भएको होइन, तल अगाडि गार्डन छ, यहाँ फुलहरू फुलिरहन् होइन, यस्तो यस्तो घर बनाउनु भयो भने नि तपाईँले सबैले बुझ्नुहुन्छ। यसरी नै खान्जी भनेको सिम्बोल हो। यो खान्जी कति छन् त भन्दाखेरि धेरै छन् है। खान्जी कति छन् कति छन्, त्यो खान्जी हामी सबै पढेर भ्याउँदै भ्याउँदैनौँ, भ्याउँदै नै भ्याउँदैनौँ। जति पढिन्छ त्यही राम्रो होइन। हिरागाना, काताकाना र खान्जी हामीले पहिलो सुरुमा हिरागानाको अध्ययन गर्दैछौँ, किनकि हामीलाई जापानिज भाषा फर र र र र र र बोल्नु छ होइन, छ नि होइन, छ। ल आउनुहोस् ढिला नगरी हिरागाना पहिलो पार्ट 1 मा हिरागाना हामी सिक्नेछौँ र बिस्तारै सबै कुरा सिक्दै जानेछौँ। आउनुहोस् ढिला नगरी हिरागानालाई सुरु गरौँ। Let's go. Hiragana जम्मा 46 वाला हुन्छन्, 46वटा हुन्छन्। 46वटा हिरागाना यहाँ मैले लेखिसकेँ। अब यो हिरागाना तपाईँलाई भर्खरै ठाउँको ठाउँ कण्ठ नगराई म छोड्दै छोड्दिनँ, किनभने यही कण्ठ गराउनको लागि यो भिडियो बनाइरहेको छु है। ल आउनुहोस् कण्ठ गरौँ। जापानिज भाषामा हामी नेपालीमा पढ्छौँ अ आ इ ई, त्यति धेरै हुँदैनन्, पाँचवटा मात्रै हुन्छन्। अब भर्खरै कण्ठ भइहाल्छ। हेर्नुहोस्, आ इ उ ए ओ, आ इ उ ए ओ पाँचवटा मात्रै छन्। आ इ उ ए ओ। मैले नेपाली चाहिँ सानोमा लेखेको छु, जापानिज चाहिँ हिरागाना चाहिँ ठुलोमा लेखेको छु, किनभने तपाईँहरूलाई हिरागाना पढ्नु छ नि त होइन। त्यो भएको हुनाले आ इ उ ए ओ, आ इ उ ए ओ आयो होइन त। आ इ उ ए ओ लेख्न पछि सिकाउँला, पहिला याद गर्नुहोस्। लेख्न म तपाईँहरूलाई सिकाउँछु, त्योभन्दा पहिला याद गर्नुपर्छ, याद नभइकन लेख्न जानिँदै जानिँदैन है। आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो। अब यहाँनिर चाहिँ थोरै फरक छ, यो यसमा र यसमा फरक छ है। हेर्नु अब यहाँ आ आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो सिधा सिधा छ, तर यहाँ चाहिँ ता ची चु ते तो, ची र चुमा चाहिँ थोरै फरक छ। ची र चुलाई चाहिँ थोरै अलिकति फरक छ, तर हामीलाई फरक लाग्दैन किनभने हामी छिटो कण्ठ गर्छौँ। ता ची चु ते तो, ना नि नु ने नो, यो पनि सजिलै छ, ठिकै छ। ना नि नु ने नो आयो। हा हि फु, यहाँनिर फु पनि फरक छ। हा हि हु हुनुपर्नेमा चाहिँ यहाँ के छ, फु छ। हा हि फु हे हो, यसलाई चाहिँ याद गर्नै पर्छ है, याद नगरी के हुनेवाला छैन।
हा हि फु हे हो, मा मी मु मे मो, मा मी मु मे मो, या यु यो, यहाँ चाहिँ बिचमा थियो, यहाँ पनि बिचमा थियो, या इ यु ए यो थियो, तर इ त हाम्रो यहाँ पहिला आइसक्यो, यु पनि हाम्रो ए पनि पहिला आइसक्यो। त्यो भएको हुनाले यहाँ हामीले केही पनि लेखेनौँ। यहाँ किन लेखेनौँ भन्दा या यु यो मात्रै छ, पढ्न सजिलो, तपाईँलाई सजिलो हो के। रा री रु रे रो वा वो, यहाँ पनि बिचमा केही पनि छैन। यो न आधा न न मात्रै भन्दा हुन्छ। ल आउनुहोस्, अब भने हामी यसलाई सबैलाई कण्ठ गर्नेछौँ, एकैचोटिमा झ्याप्पै कण्ठ गर्छौँ। आ इ उ ए ओ का कि कु के को सा सी सु से सो ता चि चु ते तो ना नि नु ने नो हा हि फु हे हो मा मी मु मे मो या यु यो रा री रु रे रो वा ओ न। आउनुहोस्, भयो होइन त? अब एउटा सूत्र बनाउँछु म, सानो सूत्र बनाउँछु। त्यो सूत्रदेखि तपाईँहरूलाई स्वात्तै कण्ठ हुन्छ, एक मिनटमा कण्ठ हुनेछ। पहिला यो लाइन कण्ठ गर्नुहोस्, सर र ठाडो लाइनमा यो जो छ यसलाई कण्ठ गरौँ क्या। पहिला यो लाइन कण्ठ गरौँ क्या। फर्स्ट लाइन कण्ठ गरेपछि अरू त आइहाल्छ नि। आ का सा ता ना हा माया रा वा न। अब यसलाई के बनाऊ भन्दा आकाश, सुरुमा के छ? आकाश। आकाश त थाहा छ नि होइन? आकाश माथि निलो छ नि, निलो, त्यही आकाश। आकाश तान, आकाशलाई तान, तान पढ्नु पर्यो नि त, तान, आकाश तान, हा माया, आकाश तान हे माया। लास्टमा रावण। रावण भन्ने थाहा छ? लङ्काको राजा के। लङ्काको राजालाई पनि सम्झिनु पर्यो, किनकि याद गर्नु छ नि त। याद गर्नुको लागि लङ्काको राजालाई होइन, जसलाई जस्तो यमराजलाई पनि सम्झिनु पर्छ, नत्र हुनेवाला छैन। ल आउनुहोस्, आकाश तान, आकाश तान हे माया रावण, रावण, आकाश तान, आकाश तान हे माया। अब आकाश भनेको ठाउँ सा भनिदिनुहोस्, अब हे भनेको ठाउँमा चाहिँ हा भनिदिनुहोस्। आकाश तान हा माया रावणको डर लाग्ला, डर लाग्ला चाहिँ होइन है। आकाश तान हे माया हा माया, आकाश तान हा माया रावणको डर लाग्ला भन्नुहोस्, कण्ठ भइहाल्यो। आकाश तान हे माया रावणको डर लाग्ला, होइन? अब यो सुरुको अक्षर आयो, सुरुको पहिलो आयो भने त त्यहाँबाट उता उता। अब तपाईँलाई आ आयो भने आ इ उ ए ओ आउँछ, का आयो भने का कि कु के को आउँछ, सजिलै छ त। सा आयो भने सा सी सु से सो आउँछ, ता आयो भने ता ची चु ते तो, यहाँ ची र चुमा चाहिँ तपाईँले याद गर्नुपर्छ है। ता ची चु ते तो, नानी नुने नो, हाई फुए हो, मामी मुमे मो, या यु यो, रारी रुरे रो, वा हो। आयो होइन त, याद भयो होइन? आकाश दाना माया रावणको डर लाग्ला, त्यसपछि त हिरागाना कण्ठ भइहाल्यो। ल तपाईँले जान्नुभयो हिरागाना भनेको यही हो, 46वटा हुन्छन्। यति हिरागानालाई प्र्याक्टिस गर्नुहोस्, कण्ठ गर्नुहोस्, हिरागाना कहिले पनि नभुल्ने गरी कण्ठ गर्नुहोस्, याद गर्नुहोस्, लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। पहिला याद गर्नुहोस् आकाशा ताना माया रावण याद गर्नुहोस्, त्यसपछि आयु यो काइ साइसु ताची चुते तो नानी नुने नो हाई फुए हो माई मुमे मो या यु यो रारी रुरे रो वा ओ यसरी सर्र भन्न सक्नुहोस्, कण्ठ गर्नुहोस् अनि त्यसपछि लेख्न सुरु गर्नुहोस्। लेखेपछि तपाईँलाई याद भइहाल्छ। जापान त तपाईँ जापानिज भाषा आयो फरर। Thank you. तपाईँले पहिलो भिडियो हिरागाना तपाईँले याद गर्नुभएको छ। फेरि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। जापानिज भाषामा तपाईँलाई फरर बोल्ने नबनाई म छोड्दिनँ। त्यसैले तपाईँ राम्रो ठाउँमा आइपुग्नुपर्छ। ल सब्सक्राइब गर्नु होला। ल जति पनि जो पनि नयाँ साथीहरू हुनुहुन्छ, नयाँ जापानिज ल्याङ्ग्वेजहरू नयाँ जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, उहाँहरूलाई यो भिडियो पुर्याउनु होला, सेयर गर्नु होला। धन्यवाद। फेरि हामी नेक्स्ट भिडियो मिल्नेछौँ।